मङ्सिर 4मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसले सत्ता गठबन्धनसँग तालमेल गरेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलसँग तालमेल गरी कांग्रेस चुनावी मैदानमा उत्रिएको हो। अन्य दलसँग सहकार्य गर्दै आएका पार्टी सभापति शेरबहादुर देउवाले आफ्नै इतर पक्षलाई भने समेट्न सकिरहेका छैनन्। देउवालाई समानुपातिक तर्फको बन्द सूचीमा आफ्ना मान्छे मात्रै राखेको आरोप पार्टी इतर पक्षले लगाउँदै आएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोइराला पक्षलाई उपेक्षामा राखेको गुनासो बढ्दो छ। पार्टी इतर पक्षले पार्टी नेतृत्वको आलोचना गर्दै विरोध सभा गरिरहेको छ। इतर पक्षले निरन्तर सङ्घर्षका कार्यक्रमहरू गरिरहेको छ। कांग्रेस इतर पक्षका नेता पूर्ण कुँवर।
41% भोट हामीले पाएको हुँदा काङ्ग्रेसभित्रको टिकट वितरणदेखि लिएर हरेक कुराहरूकोमा अवसर पाउँदा हामीले 41%को हाराहारीमै अवसर पाउनुपर्छ भन्ने हो। र साथसाथै खालि प्रतिशतको कुरा मात्र होइन, त्यो मध्येमा पनि जित्न सक्ने योग्य मान्छेहरू छन् भने तिनलाई पनि समावेश गरेर टिकट वितरण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
इतर पक्षको विरोधका कारण नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलसँग तालमेल गरेको कांग्रेसलाई चुनावमा समस्या हुने देखिएको छ। गुटको राजनीति मौलाउँदै गएको कांग्रेसमा अहिलेको किचोलोले पनि चुनावमा प्रभाव पार्ने देखिएको छ। यसको प्रभाव सुदूरपश्चिमको राजनीति र चुनावसम्म पर्ने देखिएको छ। खुलेरै कोइराला पक्षले पार्टी नेतृत्वसँग भाग मागेपछि पार्टीभित्रको विवाद छताछुल्ल भएको छ। यसको क्षति भने कंग्रेसले नै बेहोर्नेछ। आन्तरिक विषयमा कुरा नमिल्दा कोइराला पक्षले मागे अनुसार भाग पाउन सकेको छैन, जसका कारण पार्टीभित्रै विवाद बढ्दै गएको छ। कांग्रेसका नेता भरत बहादुर खड्का।
आवश्यकता र औचित्यको आधारमा पार्टीका कार्यकर्ताको सही मूल्याङ्कन गरेर पक्ष र विपक्ष भनेर होइन, सबैलाई, सबै पार्टीका साथीहरूलाई सन्तुलित तरिकाले व्यवस्थापन गर्नुपर्छ। त्यसैले सभापतिजीले चाहिँ त्यो तरिकाले जानुपर्छ भनेर हामीले त्यो अनुरोध गर्यौं। तर स्थानीय तहको निर्वाचनमा त्यो कुरा पालना भएन, जसले गर्दा अहिले समानुपातिकको लिस्ट, पहिलो लिस्ट बाहिर आउन्जेलसम्म पनि त्यो पालना भएन।
समानुपातिकको बन्द सूचीमा 40% भाग मागेको इतर पक्षको माग सुनवाई भएको छैन। संस्थापन पक्षसँग प्रत्यक्ष निर्वाचनमा पनि 40% सिट पाउनुपर्ने माग अर्को पक्षको छ। गएको महाधिवेशनमा 41% मत पाएको भन्दै कंग्रेसको शेखर कोइराला पक्षले चुनावमा पनि 40% सिट मागिरहेको हो। समानुपातिकमा पार्टी नेतृत्वले व्यवस्था गरे पनि प्रत्यक्ष निर्वाचनमा त्यो सहन नसकिने चेतावनी इतर पक्षको छ। सिट बाँडफाँडमा यस्तै उपेक्षामा राखे थप विद्रोह गर्ने तयारी कोइराला पक्षको छ।
मलाई लाग्छ प्रत्यक्षमा सभापतिले कुराहरू सच्याउनुहुन्छ, सच्याएर अगाडि बढ्नुहुन्छ भन्ने लागेको छ हामीलाई। अब यदि उहाँले प्रत्यक्षमा सच्याउनु भएन भने मलाई लाग्छ धेरै ठाउँमा विद्रोह हुन्छ, जुन विद्रोहले काङ्ग्रेसलाई फाइदा गर्दैन, काङ्ग्रेसका लागि एकदमै प्रत्युत्पादक हुन सक्छ जस्तो लाग्छ मलाई।
सुदूरपश्चिममा गठबन्धनका लागि केही कांग्रेसका नेताहरू गृह निर्वाचन क्षेत्र छोड्न तयार छन्। कांग्रेसकै अर्को पक्षले विद्रोहको चेतावनी दिइरहेको छ। त्यसकारण यसको प्रभाव सुदूरको राजनीतिमा पनि पर्ने देखिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।